मुलुकलाई एकताबद्ध बनाउनु भयो, सबैका साझा स्वार्थलाई, देशको साझा स्वार्थलाई तपाईँ हेर्न सक्नुभयो र देशलाई नै यसमा एकै ठाउँमा उभ्याउन सक्नुभयो। हामी धेरै कुरा गर्न सक्छौँ, राष्ट्रिय स्वार्थका विषयहरूलाई अगाडि जान सक्छौँ, तर यसैलाई नै राजनीतिको विषय बनाउन सक्नु खोजियो भनेदेखि राजनीति त गरिएला तर देशको हितमा हुँदैन। यसैले मेरो विनम्रतापूर्वक आग्रह के हो भने हामी साझा स्वार्थका विषयहरूमा राजनीतिक होइन कि देशको स्वार्थलाई अगाडि सारेर हेरौँ। यसरी हेर्दाखेरि देशको चित्र कस्तो कस्तो देखिन्छ होला, कहाँ कहाँ बदलिन्छ होला, त्यसलाई बदलाउने कोसिसहरू हामी गरौँ। हेरौँ न, चेन्जै भएको छ छैन हेरौँ न, अहिलेका तथ्य तथ्याङ्कलाई मात्रै राखेर अगाडि नहेरौँ न। विद्युत ऐन 2049 आउनुभन्दा अगाडि नेपालमा 252 मेगावाट विद्युत थियो, यो नेपालको तथ्याङ्कले भन्छ। विद्युत ऐन 2049 आइसके पछाडि करिब 3400 मेगावाट विद्युत थपिएको छ। त्यो प्राइभेट सेक्टरको कारणले हो। सरकारी आँकडाबाट हेर्नु भने तपाईँ सन्तोषजनक देख्नुहुन्न, तर प्राइभेट सेक्टरले जुन ढङ्गले डेभलप गरेको छ त्यो अतुलनीय छ। त्यस कारणले अँध्यारो हुँदै गएको नेपाल पनि उज्यालो नेपाल भएको चाहिँ त्यसरी हो है।